नमस्कार, र म निमा तामाङ, गोरुबथान 1 ग्राम पंचायत प्रधान र विशेष गरेर हल्लो 24का सम्पूर्ण साथीहरूलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। साथसाथै गोरुबथान 1 ग्राम पञ्चायतको तर्फबाट पनि तपाईँहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु र विशेष गरेर हल्लो 24 हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मेरो अभिनन्दन। 15 फेब्रुअरीबाट जुन चाहिँ पश्चिम बङ्गाल सरकारको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ आफ्नो राज्यको युवाहरू जो बेरोजगार युवाहरू छ उहाँहरूको मध्यनजर गरेर जुन चाहिँ एउटा प्रकल्प युवा साथी भनेर आजबाट पञ्जीकरण शिविर सुरु गरिएको छ र यो गोरुबथान खण्डमा पहिलो पल्ट गोरुबथान 1 ग्राम पञ्चायत अधीनस्थ गरियो र यो सोझै सरसल्लाह अनुसार गोरुबथान खण्ड कार्यालयको प्राङ्गणमा यो बिडिबी हलको अघि प्राङ्गणमा भयो, सुचारू रूपले भयो। विशेष गरेर कतिवटा फोन मार्फत हामीलाई बारम्बार फोन आइरहेको छ र उहाँलाई अलिकति असम्भव जस्तो भइरहेको छ कि आज मात्रै हो र यो GP1को या त आज मात्रै यो रेजिस्ट्रेसन आज मात्रै हो भन्ने कतिवटा उहाँहरूले सोच्नु भएको छ। तर म तपाईँहरूलाई यस सोसियल मिडियाको मार्फतबाट तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि आज 15 तारिकबाट सुरु भएर र कमिङ सन्डे छुट्टी छ र त्यसको बादमा 26 तारिकसम्म लगातार रूपमा यो पञ्जीकरण शिविर चलिरहनेछ यसको। र यसमा यो शिविरमा तीन प्रकारको प्रकल्पहरू छ। एउटा यो लक्ष्मी भण्डार जसले नयाँ रेजिस्ट्रेसनहरू गर्दैछ उहाँहरूको लागि पनि छ, एउटा युवा साथीको छ भने एउटा एग्रिकल्चरको जो भूमिहीन उहाँहरू जस्तै यो 40 वर्षदेखि माथि छ भने एकदमै उहाँहरूलाई झन् सहुलियतको एकदमै राम्रो छ उहाँहरूलाई। र यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरेर यो आज 16 तारिकबाट लिएर चाहिँ 15 तारिकबाट लिएर 26 तारिकसम्म चाहिँ गोरुबथान खण्डको दुर्गम क्षेत्रको जुन चाहिँ ग्राम पञ्चायतहरू छ, जस्तै पोखरेबुङमा एक दिन समय राखिएको छ र यो तालिका म तपाईँहरूलाई पनि तालिका दिनेछु। र एक दिन राखिएको छ भने कुमाई सामसिङलाई लिएर कुमाईमा राखिएको छ र रङ्गु जिपी भित्र भएको कारणले गर्दा रङ्गु जिपी अलग्गै राखिएको छ र तोदेताङता र प्याटर्न गोदकलाई प्याटर्न गोदकमा राखिएको छ र यो ब्लकबाट यसको तालिका बनाइएको हो। र तपाईँहरूलाई के भन्न चाहन्छु भने यो 15 तारिकदेखि लिएर 26 तारिकसम्म यसै प्राङ्गणमा पनि यो खण्ड विकास कार्यालयको यस प्राङ्गणमा पनि कन्टिन्यू मात्रामा डेली मात्रामा यो पञ्जीकृतकरण शिविर रहनेछ, यहाँनिर पनि रहनेछ। त्यस कारणले गर्दा तपाईँहरू दैनिक रूपमा यदि त्यस जग्गामा पुग्न सक्नु भएन भने पनि तपाईँहरू यहाँ आएर यस शिविरको फाइदा लिन सक्नुहुनेछ। र यसमा तपाईँलाई थाहै छ, युवा साथीमा जसको उमेर 1/4/2026मा 21 वर्ष पूर्ण भएको हुनुपर्छ र उहाँले क्लास 10 पास गरेको हुनुपर्छ र त्योभन्दा पछि ज्यादा पढ्नेलाई त्यस्तो क्राइटेरिया केही पनि छैन। डकुमेन्टमा आधार कार्ड, भोटर कार्ड, तपाईँको मार्कसिट पर्दैन। जब तपाईँको माध्यमिक पासको सर्टिफिकेट अनि यो एडमिट कार्ड अनि तपाईँलाई फोटो चाहिन्छ रेसिडेन्सियल सर्टिफिकेट बनाउनु र रेसिडेन्सियल सर्टिफिकेट एकदमै अनिवार्य छ यसमा। र तपाईँ जो पश्चिम बङ्गाल राज्यभित्र जो पनि एकदम बसेको तपाईँ डोमिसियल हुनुपर्छ। तपाईँ डोमिसियल अगर जसकोमा डोमिसियल सर्टिफिकेट छ त्यो उहाँले रेसिडेन्सियल सर्टिफिकेट नबनाए पनि हुन्छ। तर जसकोमा डोमिसियल सर्टिफिकेट छैन उहाँले रेसिडेन्सियल सर्टिफिकेट अनिवार्य छ, जो ग्राम पञ्चायतले अनलाइन दिन्छ। अनि साथसाथै तपाईँको जो एसटी एससी सर्टिफिकेट भनिएको छ यो हाले पनि हुन्छ नहाले पनि हुन्छ। यसमा कुनै पनि यो युवा साथीमा कुनै पनि यसको क्राइटेरिया छैन यसमा। र तपाईँलाई फेरि पनि पश्चिम बङ्गाल सरकारद्वारा जो युवाहरू युवा वर्गलाई जसले पढेर युवा पढेर जो बसेको छ, जसले सरकारी सहुलियतहरू कुनै पाएको छैन, उहाँले प्राइभेट जबहरू गरिरहेछ या त कुनै पनि चिजहरू व्यवसाय गरिरहेको छ भने उहाँको लागि जो सरकारले एकदमै जो अहिलेको वर्तमान सरकार छ उहाँले सोचेर सम्झेर युवाहरूलाई पनि होइन केही न केही सहुलियत दिनुपर्छ भनेर जुन चाहिँ 1500 रुपियाँ दिने निर्णय गर्नुभएको छ र यो निर्णय एकदमै स्वागतयोग्य छ। र म विशेष गरेर ग्राम पञ्चायतको तर्फबाट सुश्री ममता ब्यानर्जी सरकारलाई म धन्यवाद दिन चाहन्छु। र विशेष एकदमै यो लगातार रूपमा फेरि म तपाईँलाई दोहोऱ्याउँदैछु, यो लगातार रूपमा यो मालबस्तीको जुन चाहिँ खण्ड विकास कार्यालयको पछाडि बिडिबी हलको प्राङ्गणमा दैनिक रूपमा चल्नेछ। बिचमा एउटा सन्डे छुट्टी छ र बाँकी दिन जति दिन पनि बाहिरको जो उयोहरूमा ग्राम पञ्चायतमा शिविरहरू भए पनि त्यस दिन पनि यहाँनिर एउटा सानोतिनो शिविर लागिरहनेछ। तपाईँहरू सोझो आएर यहाँनिर सबमिट गर्नुहोस्। यसमा तपाईँहरूलाई आजको अलिकति पहिलोपल्ट भएको कारणले गर्दा म तपाईँहरूलाई अलिकति असुविस्ता म तपाईँहरूलाई भन्न चाहन्छु। यसमा रेसिडेन्सियल सर्टिफिकेट अनिवार्य भएको कारणले गर्दाखेरि आज आइतबार पनि, अब हिजो शनिबार पनि छुट्टी थियो र यो रेसिडेन्सियल सर्टिफिकेट हामीले बनाउन ग्राम पञ्चायतले दिन असमर्थ थियो र आज धेरै मात्रामा यहीँ एप्लाई गरेर यहीँ रेसिडेन्सियल सर्टिफिकेट निकाल्नु भनेको एउटा मान्छेलाई 20 टु 25 मिनट लाग्दैछ। र पनि अहिले हामीले म्यानेज गरेर मोटामोटी पनि 230-40 जना जस्तो आजको पञ्जीकरण शिविरमा सफलतापूर्वक यो सबमिट गर्न सक्यौँ। र त म विशेष गरेर हाम्रो अरू ग्राम पञ्चायतहरूलाई पनि म उहाँका प्रधान, प्रधान साहब, प्रधान म्याडम साथसाथै उहाँको इए सर, सेक्रेटरीज्यूहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले जति सक्दो रेसिडेन्सियल सर्टिफिकेट अगै इस्यु गरिदिनुहोस्। तपाईँहरूले जतिले एप्लाई गर्दैछ तपाईँहरूले एप्रुभ गरिदिनुहोस्। र साथसाथै क्याफेहरूबाट पनि तपाईँ युवा युवती भाइ बहिनीले पनि यदि तपाईँ यो योजनामा तपाईँ अगर क्राइटेरिया फुलफिल छ भने तपाईँले पनि पहिला रेसिडेन्सियल सर्टिफिकेट क्याफेबाट या त आफ्नो मोबाइलबाट पनि तपाईँहरूले एप्लाई गर्नुहोस्। र त्यो रेसिडेन्सियल सर्टिफिकेट तपाईँहरूले यदि पहिल्यै डाउनलोड गरेर अगर प्रिन्ट आउट गरेर राख्नु भएको छ भने सोझै तपाईँ आएर त्यो फर्म प्रायः सोसियल मिडिया ती मार्फतद्वारा या त फेरि तपाईँको ग्राम पञ्चायतको माध्यमद्वारा या त सङ्घ सङ्गठनभित्र पनि वाट्सएप ग्रुपहरूतिर युवा साथीको फर्महरू उपलब्ध गराइएको छ र त्यो डाउनलोड गरेर तपाईँहरूले त्यसलाई पनि प्रिन्ट आउट गरेर तपाईँले घरमै त्यसको सम्पूर्ण विवरण अगर भरेर तपाईँ सिधै ल्याएर यहाँनिर पहिलो यहाँनिर रेजिस्ट्रेसन जो हेल्प डेस्क छ त्यहाँ रेजिस्ट्रेसन हुन्छ र त्यहाँ ल्याएर रेजिस्ट्रेसन गर्ने साथै तपाईँले यदि त्यो सबै डकुमेन्टहरू रेसिडेन्सियल सर्टिफिकेट या त डोमिसियल सर्टिफिकेट अगर तपाईँकोमा छ भने सोझै तपाईँले एप्लाई गरेर 10-15 मिनटमा एप्लाई गरेर घर वापस जान सक्नुहुन्छ। यदि तपाईँले फेरि रेसिडेन्सियल सर्टिफिकेट अगर बनाउनु भएको छैन, डकुमेन्ट बनाउनु भएको, डोमिसियल सर्टिफिकेट बनाउनु भएको छैन, समय लागिरहेको छ। यहाँनिर एउटा मान्छेलाई 10 मिनट, 15 मिनट, 20 मिनटसम्म ओटिपीको प्रब्लम भइरहेको छ र यो कुराहरू फेस गर्नु म सम्पूर्ण हाम्रो ग्राम पञ्चायतको जति पदाधिकारीगणहरू हुन्छ तपाईँहरूलाई यही कुरा म भन्न चाहन्छु। तपाईँहरूले यस विषयमा ध्यानमा राखेर आजको युवा भाइ बहिनीहरूलाई तपाईँले हामीले नै हामी यो जग्गामा पुगेको छौँ भने हामीले नै सरकारबाट आएको सहुलियतलाई सोझै हामी ग्रामवासीसम्म या त गाउँको युवा युवतीसम्म हामी पुर्याउन सकोस् भन्ने तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। र पनि फेरि पनि अन्तमा पनि म विशेष गरेर आज छुट्टीको दिन भए पनि हाम्रो ग्राम पञ्चायतको सम्पूर्ण स्टाफहरूदेखि लिएर इलेक्टेडहरूदेखि लिएर सबै सबै उपस्थित भएर साथसाथै गोरुबथान खण्ड कार्यालयको सम्पूर्ण स्टाफ बिडिओ सरधरि पनि उभिएर यहाँनिर सबै सबै स्टाफहरू पनि आज अफिसर्सहरू, अरू स्टाफहरू पनि सबै सबै उभिएर यहाँनिर काम गरेर उहाँले सक्सेसफुल्ली बनाउनु भएको छ। सम्पूर्णलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै र यो पञ्जीकरण शिविर कन्टिन्यू मात्रामा चलिरहन्छ भन्ने म तपाईँहरूलाई आश्वासन गर्दै फेरि पनि गोरुबथान एक ग्रामवासीलाई पनि भोलि पनि तपाईँहरूले यो चिजहरू गर्नु सक्नुहुन्छ। यहाँनिर अर्को जिपीको भए पनि सोझै तपाईँहरू आएर भोलि पनि यहाँनिर यस जुन चाहिँ पञ्जीकरण शिविर लागेको छ त्यहाँनिर तपाईँहरूको जुन चाहिँ युवा साथीको फर्महरू फिलअप गर्न सक्नुहुनेछ। अनि रेसिडेन्सियल सर्टिफिकेट चाहिँ तपाईँहरू सोझो आएर गोरुबथान एक ग्राम पञ्चायतबाट तपाईँहरूले लिइदिने हामी अनुरोध गर्दछौँ। धन्यवाद।